राजी नगरी लानलाई संजोगै नमिल्ने, खेचिङ पेकमा सुजा सुजा र पोखे आन्छी नेचिरमिङ इङ्ला।
साङ्गीतिक फाँटको एउटा उज्यालो एउटा भाइ, भोइस अफ नेपाल सिजन 5 का थर्ड रनर अप नोगेन हङसरुम्बाज्यू। अब भाइ, तपाईँ हङकङमा आउनु भएको छ। हङकङको यो हाम्रो नेपाली बस्ती, त्यसभित्र पनि लिम्बू बस्ती, हामी सुख दुःखमा यसरी नै बाँचेका छौँ र तपाईँको आँखाले हेर्दा यहाँ कसरी हामी बाँचेका रहेछौँ? तर म सधैँ पनि भन्ने गर्छु, हामी भनिन्छ नेताहरूले अब चाहिँ लास मात्रै गाड्न नेपाल नआऊ भन्छ, तर हामी यहाँबाट नेपाललाई दिनमा 3 पल्ट सम्झिन्छौँ। विदेशिनु बाध्यता हो हाम्रो। हामी पनि नेपालमा त्यो सबै कुरा भएको भए हाम्रो पनि यो रहर थिएन, तर यो हाम्रो बाध्यता हो। त्यसैले हामी नेपाललाई धेरैपल्ट सम्झिन्छौँ र नेपाली सङ्गीतलाई पनि माया गर्छौँ, नेपाली कलालाई माया गर्छौँ। अलिक धेरै बोलिहालियो होला। भाइ, तपाईँको अनुभव कस्तो रह्यो हङकङमा र अब आउँदो दिनहरूमा के छ स्केड्युलहरू, थोरै बताइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र लास्टमा जाँदा जाँदै छोटो एउटा तपाईँको एन्डिङमा दुई शब्द के भन्छ त्यो अलिकति भनौँ न, गीत गाइदिनु पनि अनुरोध गर्दछु।
एक लाइन, एक लाइन।
एकै लाइन लास्टमा चाहिँ है, त्यो चाहिँ।
सम्मान तथा भेटघाट कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई म एकमुष्ट नमस्ते अनि सेवारो। हङकङमा आएको आज 5 दिन भयो। मलाई यहाँसम्म ल्याउनु भएकोमा हाम्रो एभरेस्ट नाइट का इन्टायर टिमलाई विशेष धन्यवाद व्यक्त गर्दछु। त्यसैले म आज यहाँसम्म तपाईँहरूको अगाडि उभिरहेको छु। त्यसै गरी हामीलाई सम्मान गरिदिनु भएकोमा, हामीलाई यहाँसम्म बोलाइदिनु भएकोमा याक्थुङ चुम्लुङ हङकङलाई पनि धन्यवाद छ। हामी यो आउने शनिबार मेरो एकल साँझ गर्ने कुरा छ याक एन्ड यति रेस्टुरेन्टमा। तपाईँ सम्पूर्णलाई उपस्थितिको लागि निमन्त्रणा गर्दछु। हङकङ चाहिँ म पहिलो मेरो भोइसपछिको मेरो पहिलो कन्सर्ट अनि पहिलो विदेश भ्रमण पनि हो। त्यसै गरी एकदम खुसी छु, पहिलोचोटि मैले यहाँ प्रस्तुत के अरे कन्सर्ट गर्न पाएँ। त्यसै गरी भोइस अफ नेपाल सिजन 5मा हङकङबाट आर्थिक रूपमा, नैतिक र भौतिक रूपमा तपाईँहरूले मलाई सहयोग गर्नुभएको थियो। तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद व्यक्त गर्दछु। अनि मेरो अभियान हङकङबाट चलेको थियो, सबैलाई फेरि पनि धन्यवाद व्यक्त गर्दै म यहाँबाट बिदा लिन्छु। म गीत गाउने मान्छे, खासै बोल्न जान्दिनँ, थोरै गीत गाउनु भन्दै हुनुहुन्थ्यो, गीत गाउँदै म बिदा लिन्छु। भागी जाने सल्लाह सल्लाह मात्रै हो, तिम्रो मेरो माया हल्ला मात्रै हो। भागी जाने सल्लाह सल्लाह मात्रै हो, तिम्रो मेरो माया हल्ला मात्रै हो। नुन पैँचो जस्तो जिउ पैँचो मागेर नपाइने, राजी नगरी लानलाई संजोगै नमिल्ने। खेचिङ पेकमा सुजा सुजा र पोखे आन्छी नेचिरमिङ।